नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित भएर बहस र छलफल गर्छौँ। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको पनि करिब 7 दशक पुरा भइसकेको छ। यिनै समसामयिक विषयमा केन्द्रित भएर आज हामी बहस र छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य विष्णु रिजाल। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
पुष्पलाल श्रेष्ठलाई यहाँले आफ्नो व्याख्याको दायराबाट कसरी सम्झिन चाहनुहुन्छ?
नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पुष्पलाल अद्वितीय नेता हुनुहुन्छ। कम्युनिस्ट विचारधारालाई नेपाली भूमिमा प्रवेश गराउने र नेपाली जनमानसको एउटा लोकप्रिय आन्दोलनको रूपमा विकास गर्ने सिलसिलामा कमरेड पुष्पलाल बराबरको नेपाली राजनेता छैन। एसियाको कान्छो कम्युनिस्ट आन्दोलनको रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्दै गर्दा उहाँले 5 जना व्यक्तिबाट सुरु गर्नुभएको थियो। आज यो देशमा करिब 2/3 कम्युनिस्ट मानिसहरू छन्।
दुई तिहाई बहुमतको सरकार छ भन्नुहोस्।
यसको सम्पूर्ण श्रेय यसको संस्थापक महासचिवको हिसाबले, यो आन्दोलनको वैचारिक सैद्धान्तिक नेताको हिसाबले कमरेड पुष्पलालमा जान्छ।
आज के कसरी चाहिँ उहाँको स्मृति दिवस मनाइँदैछ?
केन्द्रीय तहमा आज दुईवटा कार्यक्रम छन्। अहिले बिहान यति बेला किर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानको परिसरमा श्रद्धाञ्जली कार्यक्रम चलिरहेको छ। हाम्रो पार्टीका अध्यक्षद्वय, वरिष्ठ नेताहरू, मन्त्रीहरू सबै यति बेला त्यहाँ हुनुहुन्छ र पार्टीले दोस्रो केन्द्रीय कार्यक्रमको रूपमा आज 12:30 बजी राष्ट्रिय सभागृहमा उहाँको स्मृति दिवस राखेको छ। यसका साथै देशभरि आज विभिन्न कार्यक्रमहरू भइरहेका छन्। जिल्ला स्थित पार्टीहरू, पुष्पलाल स्मृति प्रतिष्ठानहरू, अरू बौद्धिक समुदाय, अरू नागरिक समाजले समेत कमरेड पुष्पलालका योगदानहरूको बारेमा आज छलफल, चर्चा, परिचर्चा, यसको सान्दर्भिकताको बारेमा छलफल गर्दै उहाँप्रति श्रद्धासुमन व्यक्त गरिरहेका छन्, उहाँको सम्मान गरिरहेका छन्।
पुष्पलाल श्रेष्ठलाई वाम आन्दोलनको आदर्श मान्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन भन्दाखेरि पुष्पलाल मात्रै यस्तो एकजना नेता हो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत रूपमा सुरुमा नेतृत्व गर्नुभयो, स्थापना गर्नुभयो र त्यो आन्दोलनलाई एउटा अविच्छिन्न रूपमा अगाडि बढाउनको लागि आजीवन सङ्घर्ष गर्नुभयो। जस्तासुकै दुःख कष्टहरूका बिचमा पनि उहाँले आफ्नो आदर्शलाई तिलाञ्जली दिनु भएन। असाध्यै एक्लो अवस्थामा पनि उहाँ पुग्नुभयो, आर्थिक रूपमा निकै कठिन अवस्था पनि भोग्नुभयो। कार्यकर्ताको हिसाबले कार्यकर्ताले विद्रोह गर्दै गर्दा पनि उहाँले त्यसलाई पनि सामना गर्नुभयो र एउटा अविचलित योद्धाको रूपमा कमरेड पुष्पलालले आफ्नो जुन इतिहास निर्माण गर्नुभएको छ, हामीलाई त्यो इतिहासप्रति गर्व छ र त्यही कारणले आज हिजोभन्दा आज, आजभन्दा भोलि उहाँको सान्दर्भिकता झन्झन बढिरहेको छ।
यो कम्युनिस्ट पार्टीहरूलाई फुटाउनेमा पुष्पलाल श्रेष्ठ पनि एउटा आरोपको शिकार हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तुलसीलाल अमात्यसँगै
होइन, अब यसलाई हामीले नकारात्मक रूपमा लिँदा त्यसो पनि भन्न सकिएला। तपाईँले उल्लेख गरेको सन्दर्भ मेरो विचारमा तेस्रो राष्ट्रिय महाधिवेशनपछि 2019मा तुलसीलाल महासचिव भएपछि अर्को राष्ट्रिय सम्मेलन नगरेर 2025 सालमा पुष्पलालले राष्ट्रिय सम्मेलन आयोजना गरेर नयाँ पार्टी बनाउनु भयो भन्ने सन्दर्भमा तपाईँले कुरा गर्नुभयो होला।
बनारसमा गएर?
त्यो बेलाको बिचको अवधि हेर्नुभयो भने पार्टी करिब करिब जडताको शिकार भएको जस्तो हामी देख्छौँ। 19बाट 25सम्मको अवधिमा नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा कुनै त्यति धेरै उल्लेखनीय काम भएको छैन। राजाको निरङ्कुशताका विरुद्ध जुन ढङ्गले आन्दोलन सङ्गठित गर्न सकिन्थ्यो, जनतालाई अगाडि बढाउन सकिन्थ्यो, पार्टीलाई अगाडि बढाउन सकिन्थ्यो, त्यो नेतृत्वबाट भएको देखिँदैन। विविध कारणहरू होलान्, हामी इतिहासको गहिरो अध्ययनबाट त्यो पनि पत्ता लगाउँला र एउटा पाटोको हिसाबले कमरेड पुष्पलाल पनि त्यो दोषबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ म भन्दिनँ, तर उहाँको उद्देश्य पार्टीलाई फुटाउने, सानो पार्टी बनाउने, विभाजन गर्ने नभएर कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर अगाडि लैजाने भन्ने बुझ्छु म।
अहिलेको जुन अहिलेको वाम व्यक्तिहरूले जसरी चाहिँ पुष्पलाललाई सम्झिराख्नु भएको छ, उहाँका विचारहरूप्रति चाहिँ बहस गरिराख्नु भएको छ, त्यतिखेरको तत्कालीन कम्युनिस्ट पार्टीले चाहिँ पुष्पलाललाई कति न्याय गर्न सक्यो भन्ने चाहिँ अहिले लाग्छ यहाँलाई?
त्यसमा केही कमजोरीहरू देखिन्छन्। जस्तो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा त्यसको सम्पूर्ण नेतृत्व कमरेड पुष्पलालले गर्नुभएको थियो। तर एउटा महाधिवेशन पनि नकुरेर 2008 सालमै बटेश्वर बैठकबाट, त्यो पनि केन्द्रीय समितिको पनि होइन, पोलिट ब्युरोको बैठकबाट पुष्पलाललाई महासचिवबाट हटाइयो।
पहिलो राष्ट्रिय महाधिवेशन भयो 2010 सालमा, त्यसमा पनि कमरेड पुष्पलाल महासचिव बन्न पाउनु भएन। मनमोहन अधिकारीको नेतृत्वमा नयाँ केन्द्रीय समिति बन्यो। 14 सालको दोस्रो राष्ट्रिय महाधिवेशनमा पनि करिब करिब त्यही स्थिति भयो, तेस्रोमा पनि त्यही भयो। भनेपछि यस हिसाबले पुष्पलालमाथि सम्पूर्ण रूपमा न्याय भयो भन्न सक्दैनौँ हामी। तर त्यति बेलाका घटनाक्रमहरू, वस्तुस्थिति र परिघटनाहरू के थिए भन्ने यथार्थमा गएपछि मात्रै हामीले धेरै कुरा बताउन सकौँला। एउटा कुरा एक लाइनमा म भन्न चाहन्छु, जुन रूपमा पार्टीले पुष्पलालको नेतृत्व स्वीकार गर्नु पर्थ्यो र पुष्पलाललाई नेता मान्नु पर्थ्यो, इतिहासमा त्यो भएको देखिँदैन।
किन, के कारण चाहिँ रहेछ त्यसो नहुनुमा?
वैयक्तिक कतिपय कारणहरू होलान्, नेतृत्वको बिचको टकराव पनि होला, कतिपय सन्दर्भमा चाहिँ उपत्यकाभित्र बाहिरको भन्ने प्रसङ्गहरू पनि होलान्। एउटा के देखिन्छ भन्नुहुन्छ भने जब कोही मान्छे बढी चुनौती बन्छ, कोही नेता चुनौती बन्छ भने बाँकी नेताहरू एक ठाउँमा हुने पनि हामी यो पनि देख्छौँ। यी कारणहरूले पनि काम गर्यो होला।
त्यतिखेर पुष्पलाल श्रेष्ठले चाहिँ अब कङ्ग्रेससँग मिलेर आन्दोलन गर्नुपर्छ, नत्र भने हामी सफल हुन सक्दैनौँ भनेर भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रै उहाँलाई एउटा गद्दार दलालको पनि आरोप लगाइयो।
मोहन विक्रम सिंहले त पुस्तक नै लेख्नुभयो गद्दार पुष्पलाल भनेर, पछि उहाँहरूले आत्मालोचना पनि गर्नुभयो। यस अर्थमा कमरेड पुष्पलाल निर्विवाद ढङ्गले कुनै कौसीमा बसेर रमिता हेर्ने मानिस मात्र होइन, बहसमा विवादमा उहाँ जहिले पनि अग्रसर हुनुभयो, आफै पनि ती बहसहरूबाट कहिले पनि भाग्नु भएन। उहाँको जीवनलाई मैले मूल्याङ्कन गर्दा साङ्गठनिक क्षेत्रमा उहाँको कम पकड देखिन्छ, सैद्धान्तिक वैचारिक क्षेत्रमा उहाँको असाध्यै राम्रो पकड देखिन्छ। दस्तावेजहरू हेर्नुभयो, उहाँका रचनाहरू हेर्नुभयो त्यो बेलाको भने हामी त्यो पाउँछौँ, हामी भन्न सक्छौँ।
नेपालको पहिलो गणतन्त्रवादी नेताको रूपमा पनि लिइन्छ। र
हामीले स्थापना कालदेखि नै उहाँको त्यो सोच निरन्तर रूपमा देख्छौँ। जहाँसम्म नेपाली काङ्ग्रेससँगको एकता त्यो सहकार्यको प्रसङ्ग छ, त्यसमा पनि पुष्पलाल असाध्यै सही नै साबित हुनुभएको छ। प्रतिस्पर्धा हुन्छ लोकतन्त्रमा, आज नेपाली कङ्ग्रेससँग हाम्रो चरम प्रतिस्पर्धा छ। यस आधारलाई हेरेर हामीले पञ्चायतका विरुद्धको आन्दोलनलाई नजरअन्दाज गर्न सक्दैनौँ, राजतन्त्र विरुद्धको आन्दोलनलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। उहाँको भनाइ के थियो भने जब लोकतन्त्र पक्षधर शक्तिहरूको बिचमा विभाजन हुन्छ, कमसेकम बहुदलीय व्यवस्था पक्षधर शक्तिहरूको बिचमा विभाजन हुन्छ भने यसको फाइदा निर्दलीय पञ्चायत व्यवस्थालाई हुन्छ, राजतन्त्रलाई हुन्छ। यसकारण यो निर्दलीय पञ्चायती व्यवस्था हटाउनको लागि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको बिचमा सहकार्य हुनुपर्छ, संयुक्त मोर्चा बनाएर हामी जान सक्छौँ भन्ने उहाँको धारणा थियो। त्यो बेला त्यही कारणले उहाँको आलोचना पनि भयो। तर त्यस यताका घटनाक्रम हेर्नुभयो भने पुष्पलालको सैद्धान्तिक वैचारिक लाइनमै पार्टी गएको देखिन्छ। 46 सालमा पनि काङ्ग्रेस र कम्युनिस्ट नमिलेको भए बहुदलीय व्यवस्था आउन सम्भव थिएन। 62-63को जनआन्दोलन पनि काङ्ग्रेस र कम्युनिस्टहरू नमिलेको भए सम्भव थिएन। नेपालमा संविधान निर्माण पनि यी दुईटा शक्ति नमिलेको भए सम्भव थिएन। यसकारण राजनीतिक र सैद्धान्तिक रूपमा पुष्पलाल हिजो पनि सही हुनुहुन्थ्यो र आज पनि सही साबित हुनुभएको छ।
बितेका घटनाक्रमलाई विश्लेषण गर्दाखेरि चाहिँ हामी चाहिँ यो सम्भव भयो, यसरी सम्भव भयो भनेर हामी एकतर्फले चाहिँ विश्लेषण गर्छौँ। तर वर्तमान सन्दर्भमा जस्तो राणा फाल्यौँ, राणा शासन फाल्यौँ, पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, तर अहिले आएर चाहिँ जब संविधानको कार्यान्वयन गर्ने बेला हो, जब लोकतन्त्रलाई चाहिँ सशक्त बनाउने बेला हो, यो बेला फेरि अहिले जो चाहिँ सँगै आन्दोलनमा हिँड्नुभएको पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले फेरि फुटको सङ्घारमा हुनुहुन्छ, विवादको एकले अर्कोलाई खुइल्याउने पक्षमा हुनुहुन्छ। यसलाई
यसलाई फुट विवादको रूपमा नलिएर खेलको एउटा नियमको रूपमा लिनुपर्छ। हामी जतिसुकै मित्रता भए पनि, जतिसुकै हाम्रो बिचमा हार्दिकता भए पनि, जब फुटबल मैदानमा दुईटा टोली प्रवेश गरेको देख्छौँ, आपसमा असाध्यै प्रतिस्पर्धाका साथ भिडेको देख्छौँ। यो बहुदलीय व्यवस्था भनेको पनि त्यही हो। हाम्रो सहमति प्रणालीमा हुनुपर्छ, निर्वाचन गर्ने कुरामा हाम्रो सहमति हुनुपर्छ, एकमत हुनुपर्छ। तर निर्वाचनमा एउटै मत हुनुपर्छ भन्ने छैन। हामी फरक फरक मतका साथ जान्छौँ। हामीले संविधान बनाउने कुरामा हाम्रो एकमत भयो, कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो दुई मत छैन। परिस्थितिवश, अहिलेको संयोगवश हामी सत्तामा छौँ, हामी यो ड्राइभिङ सिटमा छौँ, उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ सत्तापक्ष र प्रतिपक्षको जुन भूमिका देखिएको छ, सडक र संसदमा सत्ता प्रतिपक्षले चाहिँ आन्दोलन गरिराखेको छ भने सरकार पनि त्यही किसिमले अगाडि बढिराखेको सन्दर्भमा यसलाई पनि खेलकै नियम मान्न सकिन्छ।
खेलकै नियम मान्छु म, किन भन्दाखेरि यसमा अलिकति प्रतिपक्षमा अलि आवेग प्रेरित धारणाहरू बढी देखिन्छ। उहाँहरूको एउटा सोच के छ भने नेपालका सन्दर्भमा नेपाली काङ्ग्रेस संस्थापन पक्ष हो, अर्थात् दिने ठाउँमा नेपाली काङ्ग्रेस र यी कम्युनिस्टहरू चाहिँ माग्ने ठाउँमा मात्रै हुन् भन्ने उहाँहरूलाई परेको थियो। लामो समय उहाँहरूले सत्ता अभ्यास गर्नुभयो। अहिले परिस्थिति जनताले बदलिदिएपछि उहाँहरूलाई त्यो प्रतिपक्षको आसन चाहिँ त्यति प्रिय लागेको छैन।
सत्ताको न्यानो आसनमा बसिरहनुभएका साथीहरू,
सत्ता पक्षले कति बुझ्न सकेको छ जुन जनताले चाहिँ त्यो सत्ता आसीन गराए?
सुरुवातै भर्खर गर्दैछौँ हामी। अहिले हाम्रो सरकार बनेको करिब 5 महिना करिब करिब हुँदैछ। नीति कार्यक्रम बजेट हाम्रो लागू भएको साउन 1 गतेदेखि हो, आज जम्मा 7 दिन भएको छ। यतिमै आत्तिनुपर्ने, यो त 5 वर्षको स्थायी सरकार हो, अहिले नै हाहाकार मचाउनु पर्ने।
5 महिनामै चर्को आलोचनाहरू पनि सुनिराखेको छ अहिले सरकार विरुद्धमा।
सरकारले कुनै पनि यति धेरै आलोचना गर्नु हुनुपर्ने काम गरे जस्तो मलाई लाग्दैन। एकाध कार्यशैलीगत घटनाहरूले त्यसले प्रतिक्रिया निकाल्नु एउटा कुरा हो, त्यो 1 दिन 2 दिन 3 दिनको कुरा हुन्छ। नेपालको अहित हुने, नेपाली जनताको अहित हुने, विकास र अग्रगतिमा बाधा पुग्ने कुनै पनि काम सरकारले गरेको छैन। अहिले यति आलोचना गर्नुपर्ने कुनै आवश्यकता छैन।
सरकारले अहिलेसम्म अहिले यो 5 महिनाको अवधिमा सुरुवात थालनी गरेका भनौँ, सकारात्मक कामहरू के के छन् अलिकति भनिदिनुहोस् न।
अब एउटा म मूल विषयबाट जान चाहन्छु।
हजुर,
हामीले सन्तुलित विदेश सम्बन्धको कोसिस गऱ्यौँ। चीनसँग राम्रो सम्बन्ध हुँदा भारत चिडिने, भारतसँग राम्रो सम्बन्ध हुँदा चीन चिडिने जुन हाम्रो विसङ्गत विगत थियो त्यसबाट हामीले मुलुकलाई माथि उठाएर ल्याएका छौँ र दुवै मुलुकसँग हामीले हार्दिक सम्बन्ध कायम गरेका छौँ। यसलाई मैले राम्रो उपलब्धि ठान्छु। अहिले हामीले हाम्रो देशभित्रको विकास गर्न हाम्रा छिमेकीहरूलाई सन्तुलनमा राख्नै पर्छ। हामी जुन खालको भूराजनीतिक अवस्थितिमा उभिएका छौँ यो परिस्थितिले हामीलाई यही नै भन्छ। दोस्रो कुरा, सुशासनको मामलामा सरकारले केही कामहरू थालेको छ। कर्मचारी समायोजनको कुरा छ, विभिन्न कार्यालयहरूको स्थापना कुरा छ। अस्ति मात्रै पनि मैले समाचार पढ्दै थिएँ, करिब करिब 500वटा जति अनावश्यक संस्थाहरू खारेज गर्ने सरकारले निर्णय गरेको छ। प्रदेशमा स्थानीय तहमा सरकार बनिसकेपछि अब विकास समिति माथिका बोर्डहरू समितिहरू भनेर राज्यको दोहन गरिरहन आवश्यक छैन। यस्ता केही कामहरू यसो हेर्दा ठुला नदेखिए पनि दीर्घकालीन रूपमा राज्यका लागि बढी लाभदायक छन्। त्यसै गरी व्यथितिहरू जुन सिन्डिकेट यातायात क्षेत्रको थियो त्यसका विरुद्ध पनि सरकारले केही कदम चालेको छ। यद्यपि त्यसको परिणाम निस्किन केही समय अवश्य लाग्ला। सडक ठेक्का लिएर लामो समयसम्म 1 वर्षको ठेक्का लिएर 5 वर्षसम्म सम्पन्न
तर योबाट त सरकार सबैबाट अलिकति पछाडि ब्याक भयो भन्ने पनि देखिन्छ।
भएको छैन। कार्यान्वयनको लागि केही समय लागेको हो। सरकार कुनै पनि कुराहरूमा पछाडि हटेको छैन।
के यो तयारी नपुगेको? जसरी चाहिँ सरकारले यस्ता कामहरू गर्दाखेरि सञ्चार माध्यमदेखि नागरिक स्तरबाटै ठुलो समर्थन जुट्यो, तर सरकार यी कुराबाट पछि हट्यो। अस्ति चाहिँ यही सुनकाण्डकै विषयमा पनि केही मुख्य न्याय अभियुक्तहरू पक्राउ परिरहँदाखेरि पनि सरकारले ठुला माछा छोप्न बाँकी छ भने अहिले चाहिँ त्यो प्रतिवेदन तयार पारिसकेको भन्ने पनि छ।
अहिले पछि हटेको छैन। प्रधानमन्त्रीको त्यसमा एउटा के चासो भएको बुझ्छु भने तपाईँहरूले धेरै मान्छे पक्राउ गर्नुभयो, बयान लिनुभयो, ठिकै छ, सुन खोइ त यो त मूल चिजमा प्रवेश नगरेर तपसिलका कुरामा धेरै केन्द्रित नहुन, हो हल्ला गर्ने प्रचार गर्ने विषय भन्दा पनि सुन कहाँ गयो त त्यो 33 किलो? यति मान्छेसँग कुराकानी भइसकेपछि त्यसको ठोस आधार प्रमाण त भेटिनु पऱ्यो नि भन्ने कुरामा चासो मात्र व्यक्त गर्नुभएको, त्यो बाहिर प्रकट भयो जस्तो अनुसन्धान होइन।
त्यतिखेरसम्म पनि ठुला माछा समात्छौँ भनिराख्नुभयो किरण मन्त्रीज्यूले।
सुन्नुहोस् न, यहाँ एउटा कुरा के छ भने यो समिति नै केपी ओलीले गठन गर्नुभएको, यसरी बुझाउनु पहिला। यो घटना भएको त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि हो, उहाँको अहिले केपी ओलीको पालामा होइन। जब उहाँले नै छानबिनको क्रम अगाडि बढाउनु भएको छ भने यो उहाँप्रति अविश्वास गर्नुपर्ने, सरकारप्रति अविश्वास गर्नुपर्ने कुनै कारण छैन।
ठुला माछा फुत्के भनेर पनि केही सञ्चार माध्यममा सम्पादकीय समेत आयो।
होइन, मैले नबुझेको कुरा जो समातिएका छन् मान्छेहरू, योभन्दा ठुलो सङ्कट के होला उनीहरूलाई?
हजुर,
यति सङ्कट पर्दा पनि कसैको नाम लिँदैनन् जब भने हामीले कल्पनामा मात्रै कुरा भनेर त भएन नि। हाम्रो कल्पनाले त कोही फलानुलाई समातिदियोस् भनेर त हुँदैन नि। यति ठुलो घटनामा उनीहरू समातिसकेपछि जो जो अभियुक्त छन्, जो जो जेलमा छन्, उनीहरूले त भन्यो भयो नि त फलानु फलानु मान्छेले चाहिँ मलाई गर्दा भएको भनेर पब्लिक स्टेटमेन्ट निकाले पनि हुन्छ नि।
नेकपाकै केही नेताहरूबाट अनौपचारिक रूपमा सुन्नमा आउँछ सरकारले चाहिँ चारैतिर हात हाल्न थाले एकैचोटि, यसले गर्दाखेरि फेरि आफै पछाडि सर्ने अवस्थामा पनि आइपुग्यो। यसमा चाहिँ तयारी नगरेर सरकार एउटा केही मन्त्रीहरू चाहिँ आफ्नो चाहिँ पब्लिसिटीको पछाडि दौडे भन्ने आरोप पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको प्रश्नमा रहेको पछिल्लो कुरासँग मेरो पनि केही सहमति छ, तर जहाँसम्म अघिल्लो कुरा यो चारैतिर हात हाल्यो भन्ने छ, त्यो हाल्नै पर्ने आवश्यकता छ। कुनै एउटा मात्र क्षेत्र पनि यहाँ सहज ढङ्गले चलिरहेको छैन। सरकार भएको मानिसहरूलाई लामो समय अनुभूति भएको छैन। मानिसहरूले सरकारले यो काम थालेपछि केही काम हुँदैछ भन्ने अनुभूति गर्न थालेका छन्। यसले गर्दा हामी नागरिकले, सञ्चार माध्यमले, अरू सङ्घ सङ्गठनहरूले पनि सरकारका यी कदमहरूलाई सघाउनुपर्छ भन्छु म, जो सामाजिक सुधारका लागि अपरिहार्य छन्। के यातायात क्षेत्रमा सिन्डिकेट सरकारका चिल्ला गाडीमा हिँड्ने मन्त्रीजीहरूका लागि समस्या भएको छ त? हामी जनताको लागि भएको छ।
त्यसै गरी अरू क्षेत्रका ठेके यो बाटो नबन्दा, अरू नहुँदा, अरू जति पनि समस्या आएका छन् यसमा त सरकारले हात हालेर ठिक गरेको छ भन्छु म। कमसेकम त्यो सरकारको हस्तक्षेपले सानोतिनो भए पनि अरू ठाउँहरूमा पनि काम भएको छ। ल है, अब छोड्दैन, राज्य रहेछ, राज्य कडा रूपमा प्रस्तुत भयो भन्ने चाहिँ एउटा अनुभूति भएको छ भने त यो त जनताका लागि राम्रो कुरा हो।
केही अगाडि यहाँले चाहिँ फेरि म यहाँले अगाडि गरेको कुरातर्फ आएँ। यो सरकारका सकारात्मक काममा यहाँले केही उल्लेख गर्नुभयो। यसमा चाहिँ भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदाखेरि भारतीय सेनासहित नै आउनुभयो जनकपुरमा।
हजुर,
तर एउटा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्को हाम्रो उत्तर कोरियाको राष्ट्रपति नेता किम जोङ उन वार्तामा हङकङ हुँदाखेरि चाहिँ गोर्खाली सैनिकले सुरक्षा दिएको विषयलाई लिएर पनि प्रतिपक्षले यो अहिलेको सरकारको राष्ट्रवाद चाहिँ लम्पसारवाद भयो भनेर पनि आलोचना गरे।
सिङ्गापुर यति एउटा घटनामा त यति ठुलो प्रतिक्रिया दिन आवश्यक छैन।
हजुर
यो ठुला राष्ट्रहरू, शक्ति राष्ट्रहरूले अलिकति आफ्नो हैकम प्रभुत्व देखाउँछन्। अमेरिकी राष्ट्रपति भारतमा आउँदा पनि हुने त्यही हो, भारतीय प्रधानमन्त्री आउँदा यहाँ भयो, चिनिया राष्ट्रपति यहाँ आउँदा पनि उहाँहरूको आफ्नो खालको सुरक्षा प्रणालीले काम गर्छ।
हजुर।
तपाईँले याद गर्नुभयो भने वेन चियाबाओ अघिल्लोचोटि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यहाँ आउनुभयो, जम्मा 4 घन्टा उहाँ नेपालमा बस्नुभयो। त्यसका लागि महिनौ अगाडिदेखि सुरक्षाका बैठकहरू भएका थिए, उहाँहरूका सुरक्षा अधिकारीहरू काठमाडौँमै हुनुहुन्थ्यो ठुलो सङ्ख्यामा। त्यसले गर्दा यी ठुला शक्ति राष्ट्रहरूले आफ्नो अलिकति हैकम देखाउने अवसरको रूपमा पनि यसलाई लिन्छन्। यसलाई धेरै ठुलो विषय ठान्न आवश्यक छैन। वार्ताका विषयवस्तु, सहमतिका विषयवस्तुहरू हाम्रा हितमा भए कि भएनन्, हिजोभन्दा राम्रा भए कि भएनन्, द्विपक्षीय सम्बन्धलाई उच्चो पार्ने खालका भए कि भएनन्, विषयवस्तुको छलफलको विषय यो हुनुपर्छ।
अहिले केही दिन यता डाक्टर गोविन्द केसीको अनसनलाई लिएर निकै ठुलो जनदबाब पनि सिर्जना भइराखेको छ। यसमा सत्तापक्ष र प्रतिपक्षको द्वन्द्व जस्तो देखिराखेको छ र डाक्टर गोविन्द केसीको एउटा नागरिक आन्दोलन भए पनि सत्तापक्षले पनि यसलाई प्रतिपक्षको आन्दोलनको रूपमा लिएको हो अहिले पछिल्लो समय।
अहिले यो उहाँहरूले नै त्यस रूपमा प्रस्तुत गर्नुभएको छ। नेपाली काङ्ग्रेसको जुन खालको सक्रियता देखिन्छ, गगन थापाजी, बालकृष्ण खाँडजी उहाँहरू जुलुसको नेतृत्व गरेर जसरी हिँड्नुभएको छ, यसले गर्दा यो डाक्टर गोविन्द केसीको स्वतन्त्र आन्दोलन मात्र रहेन, यो नेपाली काङ्ग्रेसले सरकारका विरुद्ध प्रयोग गर्न खोजेको एउटा आन्दोलनका रूपमा उहाँहरूले नै देखाउनु भएको छ। सार्वजनिक सञ्चार माध्यममा
त्यसले चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यसमा हाम्रो समर्थन छ भन्दै अन्य विषयहरूलाई पनि उठाएको छ। अर्कोतर्फ अस्ति भर्खरै नागरिक अभियन्ताहरू नै सडकमा आउनुभयो, यसलाई के भन्नुहुन्छ?
हजुर सडकमा आउने उहाँहरूको अधिकारलाई हाम्रो भन्नु केही छैन। म एउटा कुरा दोहोऱ्याएर भन्न चाहन्छु, कानुन बनाउने संसदको अधिकार हो, त्यसमा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। संसदमा कुनै मन लागेर इच्छाले आफ्नो मान्छे पुगेको छैन, जनताका प्रतिनिधिहरू त्यहाँ पुगेका छन्। नागरिकहरूले दबाब दिन सक्छन्, माग गर्न सक्छन्, संसदलाई यस्तो कानुन बनाऊ भनेर भन्न सक्छन्। त्यति भन्ने तहसम्म मात्रै बुझ्नुपर्छ। यही कानुन बन्नुपर्छ, यही मस्यौदा नै पारित गर्नुपर्छ, हामीले भनेकै कुरा लेखेर कानुनमा पारित गर्नुपर्छ। यो कुनै अराजकता।
तर यो त अध्यादेश मार्फत ल्याइसकेको थियो सरकारले यो विषयलाई, फेरि किन तोडमोड गरियो एक्कासी?
अहिले नयाँ सरकार आएको छ, अघिल्लो सरकारले जे ल्यायो, अघिल्लो शेरबहादुर देउवाले जे मस्यौदा गर्नुभयो त्यही गर्नलाई यो नेपाली काङ्ग्रेसको सरकार हो, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। हाम्रा पनि केही धारणाहरू छन्, हाम्रा पनि केही रिजर्भेसनहरू छन्, हाम्रा पनि केही योजनाहरू छन्। हामी के काङ्ग्रेसको नीति कार्यान्वयन गर्न आएको हो सरकारमा?
यसले कसरी यो समाधानको बाटो खोज्न सकिन्छ त यो विषयमा?
मैले नबुझेको कुरा के छ, अहिले जसले नयाँ सम्बन्धन दिनुहुन्न भन्नुहुन्छ, केदार भक्त माथेमा उहाँहरू जस्तो धेरै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। नेपालमा मेडिकल कलेज निजी क्षेत्रलाई कसले दिएको? केदार भक्त माथेमा उपकुलपति हुँदा दिएको होइन, सुरेश राज शर्मा उपकुलपति हुँदा दिएको होइन। जति पनि नेपालमा मेडिकल कलेज छन्, के केपी ओलीले सम्बन्धन दिएका मेडिकल कलेजहरू हुन् तिनी? ती मेडिकल कलेजको लगानी हेर्नुहोस्, आज 12वटा मेडिकल कलेज नेपाली काङ्ग्रेसका समर्थक मानिसहरूले चलाइरहेका छन्। अनि सम्पूर्ण भएको संरचना आफ्नो हातमा लिने, नयाँ कोही पनि आउन पाउँदैन भनेर माथि बसेर ढुङ्गाले हान्न मिल्छ? त्यसको हतियार बन्नुभएको छ डाक्टर केसी, त्यसको मतियार बन्नुभएको छ उहाँ। यो कुरामा हाम्रो आपत्ति छ। खुमा अर्याल नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। डाक्टर सुनिल शर्मा अस्ति विराटनगरमा नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्नुभयो। नेपालगञ्जको मेडिकल कलेजको सुरेश कुमार कनौडिया उहाँ नेपालगञ्जको मेयर लड्नुभएको थियो नेपाली काङ्ग्रेसको तर्फबाट। त्यसमा कसको पकड छ? यसको अर्थ राजनीति नबुझेर हामीले यत्तिकै बहस गर्नुको आवश्यकता छैन। डाक्टर गोविन्द केसीको आन्दोलनको सुरुवात मनमोहन मेडिकल कलेजलाई सम्बन्धन दिनुहुन्न भन्ने कुराबाट सुरु भएको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने बार एसोसिएसनमा वामपन्थीले जित्छन्, पत्रकार महासङ्घमा वामपन्थीले जित्छन्, अरू पेसागत सङ्गठनहरूमा वामपन्थी जित्छन्। नेपाल मेडिकल एसोसिएसन डाक्टरहरूको संस्थामा किन जित्दैन? आज पनि यो देशमा कसको हातमा संरचना छ भन्ने कुरा यसबाट देखिँदैन। 80% डाक्टरहरू किन एउटा ठाउँमा रहन्छन्?
यसमा केही विद्यार्थी सङ्गठनले, नेकपा निकट विद्यार्थी सङ्गठन लगायत 4 विद्यार्थी सङ्गठनले चाहिँ निजी मेडिकल कलेजहरूलाई चाहिँ राष्ट्रियकरण गर भनेर पनि सरकारसँग माग गरेका छन्।
मेरो सुरुदेखिकै माग छ, मेरो अनुरोध छ, मैले भनेको छु, हामी अहिले समाजवाद उन्मुख संविधानमा छौँ, संविधानले त्यो व्यवस्था गरेको छ।
यसलाई के लिनु? हजुर,
शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले हात हाल्नुपर्छ, निजी क्षेत्रलाई व्यापारको विषय बनाउन दिनुहुन्न। तर यो भनिरहँदा मैले यो भनिरहँदाखेरि यतिलाई चाहिँ दिन हुन्छ सम्बन्धन, त्यसपछि आउनलाई दिन हुँदैन भन्ने कुरामा कुनै तर्क छैन, कुनै दम छैन।
यो विषयलाई उठाउन पर्ने त हजुरहरूले यो सबै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्न सरकारलाई यहाँहरूले सुझाव दिनुभएको छैन?
सबै निजीमा सबै अहिले म अनुरोध गर्छु, म सरकारलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु, जति पनि नेपालमा मेडिकल कलेजहरू छन् यसलाई राष्ट्रियकरण गरौँ। मैले त उदाहरण पनि दिने गरेको छु, कुनै कम्युनिस्ट होइनन् इन्दिरा गान्धी भारतमा, उनी प्रधानमन्त्री र 12वटा राष्ट्रिय ब्याङ्कहरूलाई उनले यो निजी क्षेत्रको हातमा गयो अर्थतन्त्र भनेर राष्ट्रियकरण गरेको थिएन। हामीले त्यति हिम्मत गर्न सक्दैनौँ, धेरै गाह्रो पनि छैन।
अहिले त 2/3 सरकार यहाँहरूकै छ।
मेडिकल कलेज किन्न सक्छ सक्दैन सरकारले भन्ने पनि यहाँ प्रश्न आइरहेको छ। केही पनि समस्या छैन। सम्पत्ति कर बुझाउनु भएको होला उहाँले, वार्षिक रूपमा करहरू बुझाउनु भएको होला, त्यस आधारमा सरकारले उहाँहरूलाई चाहिँ भुक्तानी दिन सक्छ।
पछिल्लो समय अर्को एउटा विषय केही दिन यता निकै आलोचनाको विषय बनेको छ। दुर्गा प्रसाईको अभिव्यक्तिपछि कानुन मन्त्री शेरबहादुर तामाङले दिनुभएको अभिव्यक्तिप्रति चाहिँ उहाँको राजीनामा पनि माग गरिएको छ सामाजिक सञ्जाल मार्फत र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उहाँलाई कारबाहीको माग गरिएको छ। यो विषयमा के भन्नुहुन्छ? जस्तो नेपालबाट डाक्टरी पढ्न जाने अधिकांश महिलाहरू चाहिँ करणको आरोप लागेको छ,
बुझे? त्यस्ता विवेकहीन र गैर जिम्मेवार अभिव्यक्तिहरूप्रति म कुनै टिप्पणी गर्न चाहन्न, तिनीहरू टिप्पणी योग्य पनि छैन।
कारबाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ? यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भइरहँदाखेरि
म फेरि दोहोऱ्याउन चाहन्छु, त्यस्ता अविवेकी र गैर जिम्मेवार टिप्पणीहरूप्रति म कुनै प्रतिक्रिया व्यक्त गर्न चाहन्न।
केही राजनैतिक नैतिक यो नैतिक प्रश्नको पनि कुरा उठिराखेको छ पछिल्लो समय, यसलाई कसरी लिनुहुन्छ?
मन्त्रीजीले त यसमा क्षमा याचना मागेर सार्वजनिक वक्तव्य जारी गरेको देखेको छु।
मागिसक्नु भएको छ। हजुर
अब यतिले नै पुग्छ वा पुग्दैन, प्रधानमन्त्रीको यसमा ध्यान गएकै होला। र अर्को जहाँसम्म तपाईँले नाम लिनुभयो, कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। भारतमा हामी धेरै कुरा भारतबाट यहाँ अनुसरण गर्छौँ।
हजुर,
भारतमा यस्ता खालका आपत्तिजनक अभिव्यक्ति दिनेहरू, त्यो मात्र होइन, राजनीतिक दलका विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनेहरूलाई पनि मुद्दा लाग्छ,
केही रेल पहिला केही समय अगाडि रेल मन्त्रीले पनि एउटा रेल दुर्घटना भयो भनेर आफ्नो नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो।
राजीनामा दिनुभएको छ।
त्यो चाहिँ नेपालमा पनि केही समय अगाडि शैलजा आचार्यले पनि कृषि मन्त्री हुँदाखेरि पनि नैतिकताको आधारमा राजीनामा दिएका घटनाहरू पनि छन्।
हाम्रोमा जे बोले पनि हुन्छ। म अहिले कुनै व्यक्तिको बारेमा यसरी धेरै टिप्पणी गर्न चाहन्न।
हजुर,
मैले सुरुमै यहाँलाई निवेदन गरेँ, आफ्नो बोलीप्रति कमसेकम आफू जिम्मेवार हुनुपर्छ। झन् सार्वजनिक पदमा बसेको, राज्यको शपथ खाएको, जनताबाट निर्वाचित मान्छेले यसमा विशेष ध्यान दिनुपर्छ। एक एक शब्द बोल्दाखेरि तौलेर बोल्नुपर्छ। आफूले के बोल्दैछु त्यसप्रति पूर्ण रूपमा जिम्मेदार हुनुपर्छ।
अन्त्यमा फेरि पुष्पलाल श्रेष्ठतर्फै केन्द्रित हौँ। अन्त्यमा यो कार्यभार बदलिएको छ, संविधान कार्यान्वयनको दिशामा छौँ हामी। अब पुष्पलाल श्रेष्ठले देखाएको बाटोको औचित्य कस्तो छ भनिदिनुहोस् न त।
त्यो औचित्य झन् बढेर गएको छ। आज हामीले उहाँको सपनालाई साकार पार्ने काममा एउटा सानो इँटा भए पनि थप्न पाएका छौँ। नेपालका दुई ठुला कम्युनिस्ट पार्टी हामी एक भएका छौँ। उहाँले जसरी एकीकृत कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, एकीकृत कम्युनिस्ट पार्टीको उहाँ महासचिव बन्नुभयो, आज फेरि हामीले त्यो आन्दोलनलाई एकीकृत बनाएका छौँ र हाम्रा आर्थिक सामाजिक परिवर्तन र रूपान्तरणका जुन एजेन्डाहरू बाँकी थिए त्यसलाई पुरा गर्ने हामीले आज म्यान्डेट पाएका छौँ जनताबाट। र हामीले आफ्नो राष्ट्रियतालाई बलियो बनाउने, जनजीविकाको सवाललाई अगाडि लिएर जाने र विकास र समृद्धिको जनताको चाहनालाई पूर्ति गर्ने जुन यो ऐतिहासिक अवसर पाएका छौँ, यसको श्रेय नेकपाका संस्थापक महासचिव, यस आन्दोलनका अग्रणी नेता कमरेड पुष्पलालमा जान्छ। उहाँले रोपेको बिउ आज देशभरि फैलिएको छ। हामी गर्वका साथ त्यस्तो नेतालाई सम्मान गर्छौँ, स्मरण गर्छौँ र आज प्राप्त कार्यभारहरूलाई सही रूपमा अगाडि बढाउन सक्दा नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। जनताको जीवनमा हामीले केही परिवर्तन दिन सकेनौँ भने कुनै रङले जनतालाई सधैँभरि आकर्षण गरिरहन सक्दैन। यो हामी सबैका लागि एउटा ठुलो परीक्षणको विषय छ। तर तथापि इन्तु किन्तु परन्तु भन्ने हामीसँग कुनै पनि बहानाहरू बाँकी छैनन्। हामीसँग दुई तिहाईको सरकार छ, एकीकृत कम्युनिस्ट पार्टी छ, सारा नेता कार्यकर्ताहरूको एउटै लय छ, पार्टीको स्पष्ट कार्यदिशा छ। यस बेला पनि हामीले सामाजिक आर्थिक रूपान्तरणको काम गर्न सकेनौँ र जनताको शरीरमा समाजवादको घाम लगाउन सकेनौँ भने हामीलाई कमरेड पुष्पलालले मात्र होइन, हाम्रो यो वर्तमानले पनि क्षमा दिने छैन।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य विष्णु रिजाल। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।